कैलाश सिरोहिया समातिनु अघि नेपाली कङ्ग्रेसका सांसदहरू, ठुला नाम चलेका सांसदहरू, रामहरि खतिवडा लगायतका सांसदहरू उहाँलाई भेट्नै उहाँको कार्यकक्षमा जानुभयो, पब्लिकेसनमा जानुभयो। संसद सकियो यता उहाँहरू दौडेर कान्तिपुरका अध्यक्षलाई भेट्न गइहाल्नुभयो। यो किसिमको गतिविधिलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले? यो कतिको चाहिँ उचित छ या त फेरि छैन?
छैन। त्यो सिरोहिया भन्ने पो आउनुपर्छ त। नाथे एउटा पत्रिका चलाएर बस्ने मान्छेको घरमा यत्र यत्र राष्ट्र हाँक्ने नेताहरू जानुहुन्छ, लाज हुँदैन? कहाँ पुगे तिनका इज्जत? त्यही त कुरो तपाईँसँग गरिरहेको छु म।
घरमै पुगे, कार्यकक्षमै पुगे नेताहरू,
अनि त्यो राम्रो हो त? एउटा देश हाँक्ने, देशको भविष्य बनाउने, हामी सम्पूर्ण नेपालीको समस्या समाधान गर्ने नेताहरू एउटा पत्रिका चलाउने मान्छेकोलाई आरती उतार्नु जान्छ?
किन गयो होला जस्तो लाग्छ? के छ स्वार्थ छ कि
अब त्यो पत्रिकामा त्यो उसको के अरे गृहमन्त्रीको टीका र टिप्पणी गरिदिएछ, त्यत्तिको भरमा जाने एउटा गृहमन्त्री बाबु एउटा नौजवानको बेइज्जत गर्नु भनेको एउटा दलले मलाई राम्रो लाग्दैन। काङ्ग्रेस भनेको त एउटा बुजुर्ग हो।
कङ्ग्रेसले?
यो देशको दलहरूको मैले अघि नै भने ती बाजे जस्ता।
आमा, जसरी चाहिँ हिजो प्रहरीले पक्राउ पुर्जी जारी गर्यो, पक्राउ पुर्जी जारी गरेसँगै हिजो संसद चलिरहेको बेला नेपाली कङ्ग्रेसका सांसद सह महामन्त्रीले रोस्टम, हिजो नेपाली कङ्ग्रेसका सांसद बद्री पाण्डेले संसदमै आवाज उठाउनुभयो, यदि कसैले आग्रह पूर्वाग्रह राखेर कान्तिपुरलाई चलाउँछ, कान्तिपुरलाई छुन्छ, कान्तिपुरका अध्यक्षलाई पक्राउ गर्छ भने त्यसलाई कङ्ग्रेसले सही नजरबाट हेर्दैन, सही हुँदैन भनेर चाहिँ गृहमन्त्रीलाई उहाँले दबाब दिनुभयो हिजो संसदमै।
के अरे
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले अघि नै भनिसकेँ बाबु तपाईँलाई कि मलाई काङ्ग्रेसले गरेको व्यवहार उचित लागेको छैन। अब काङ्ग्रेसका त्यत्रा उच्च स्थानमा सांसद भनेको त सानो पद होइन नि बाबु, राष्ट्रको सर्वोच्च थलोको सांसदहरू ती त्यो काङ्ग्रेस मैले सुनाउँछु, त्यही भएर तपाईँलाई सुनाइरहेको छु म कि त्यस्ता फ्यालमती जस्ता फ्याल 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 नाचेर यसो गरेर के हिँडेको थियो?
हामीले बुझ्न खोजेको संसदभित्र अध्यक्ष
सांसद पो हो त बाबा। एउटा गृहमन्त्रीको विरोध गरिरहेछ, एउटा नेपाल सरकारको सरकार चलाइरहेको दलहरूको विरोध विपक्षमा बोलिरहेछन्, ती के डान्स गरिरहेको हो र? आज उहाँलाई पुलिसले पक्रेको छ, सही घटना भएर त्यो कान्तिपुरको अध्यक्षलाई पक्रेको छ। त्यस्ता सही घटना गृहमन्त्रीको छैन। न कुनै व्यक्तिले उसलाई उजुर गरेको छ, न कुनै सहकारीले उसलाई उजुर गरेको छ हाम्रो पैसा खाइदियो फल्लाले भनेर। त्यो एउटा महासचिवकोले देखाएर कागज, त्यस्ता कागज त कति बन्नु सक्छ, कति बन्नु सक्छ। त्यो कागजको भरमा हामी मान्छौँ? या त कुनै पनि सहकारीले यति खायो यो गृह करोड खाएछ यो गृहमन्त्रीले भनेर उजुर गरेको हुनुपर्छ, पुलिसको चेक जाँचमा हुनुपर्छ। सब नठहरिकन गृहमन्त्री दोषी हो भनेर कसरी भन्ने?
अहिले त उहाँ गृह मन्त्रालयमा हुनुहुन्छ, पुलिसले पनि त जाहेरी लिन तयार छैनन् भन्छन्, त्यस्तो आइरहेछ नि त कुरा।
त पुलिसले नभएदेखि उसले गर न। अब अहिले सबै सहकारीको बिचमा त्यो पनि त पर्छ नि जाँचमा, सबभन्दा पहिले उसैको जाँच।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्न मिल्दैन है भनेर संसदमै आवाज उठाउन मिल्थ्यो नेपाली कङ्ग्रेसले?
के हुन्थ्यो के हुँदैन थियो यो तपाईँलाई मैले भनिसकेँ। काङ्ग्रेसले जो कदम उठाएको छ मलाई पसन्द छैन, सुहा छैन काङ्ग्रेसलाई।
यस कारणले काङ्ग्रेसले आफूलाई समझदारी बनाउनु पर्छ र साँचो भनौँ भने ती जङ्गलबाट खोजेर ल्याएका प्रधानमन्त्रीलाई राम्रो शिक्षा दिएर ए काङ्ग्रेस त यस्तो रहेछ, जस्तै पहिले फर्केर आएको थिए नि, पहिले एमाले लगेर प्रधान, अहिले पनि प्रधानमन्त्री बनाउने केपी शर्मा ओली नै हो बाबु।
किङ मेकर केपी शर्मा ओली नै।
पहिले पनि प्रधानमन्त्री बनाउने केपी शर्मा ओलीले नै। अहिले कसले शेरबहादुर देउवाले काङ्ग्रेसले प्रधानमन्त्री बनाइदिएको हो त पुष्पकमल दाहाललाई? अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने केपी शर्मा ओली नै हो भनेदेखि उसैले चार चार पटक विश्वासको मत ल्यो भनेदेखि त्यस्तो प्रकारले केपी शर्मा, म अलिकति तपाईँलाई भनौँ, अघि तपाईँले सोध्नुभयो को नेता कस्तो लाग्छ भन्न, मैले वाह ओली भनेर किन भने भनेर लेखेको छु लेखहरू। र संविधान पास भइसकेपछि जो चुनाव आयो त्यसमा केपी शर्मा ओली प्रधानमन्त्री भयो। खैर आफ्नै मान्छेहरूले आफ्नै दलले यी हातमा आएका चिज पनि बाँडी खान जानेको छैन बाबु। त्यसको लाभ एउटा फल हातमा आयो, त्यसलाई अलिकति राम्रोसँग काटेर सल्लाहले बाँडेर खाँदाको पोस र बाँदरले जस्तो चिथुरा चिथुरा गरेर न तैँले खाएको न मैले खाएको न पोस न केही, त्यो हालत अहिले देशको भइरहेछ। देशका दलहरू आज अर्थ तपाईँलाई कस्तो लाग्छ, मलाई चाहिँ के लागेछ भने आज राम्रोसँग दलहरू कस्ता रहेछन्, नेताहरू कस्ता रहेछन्, यो दलका काङ्ग्रेस गृहमन्त्री जस्ता, गृह सचिव जस्ता भ्रष्टाचारी, आमामा कस्ता कस्ता कर्मचारीहरू छमछम योजनाको पैसाहरू खाछन् खाछन्।
तपाईँलाई अहिलेको गृहमन्त्री रवि लामिछाने चाहिँ एकदमै स्वच्छ छविको जस्तो लाग्छ?
लाग्दैन। किन लाग्दैन भने हुन त अहिले काँचै छन् ती केपी ओली जस्ता, शेरबहादुर देउवा जस्ता, माधव नेपाल जस्ता, झलनाथ खनाल जस्ता परिपक्व होइन नि। ती त काँचा भर्खर टिपेर ल्याएका, बोटबाट टिपेर ल्याएका फल हुन् रवि लामिछाने भनेको। उनले सिक्नु धेरै छ, उनले गर्नु धेरै छ, उनले अनुभव लिनु धेरै छ, अनि मात्रै परिपक्व हुन्छ बाबु। भने के भने काम कुरो गर्नु भन्दाखेरि गर्ने भन्दा गराउने ठुलो भन्छ क्या बाबु।
कैलाश सिरोहियालाई चाहिँ कराप झ्याप पारिहाल्यो प्रहरीले, होइन?
त अब ऊ दोषी
सिरोहियालाई कराप झ्याप पारिहाल्यो प्रहरीले, तर जीबी राईलाई अहिलेसम्म छुनै सकेको छैन। यसले गर्दाखेरि चाहिँ रवि लामिछानेले पनि कतै त्यो किसिमको चाहिँ जसरी समाचार आयो त्यसको चाहिँ पूर्वाग्रह साटेको हो कि भन्ने पनि अहिले चाहिँ टिका टिप्पणी सुरु भयो के। जीबी राईलाई समाउन नसक्ने अनि यहीँनिर रहेको हो चाहिँ काहीँ नभाग्ने मान्छेलाई चाहिँ च्याप्प समातेर चाहिँ हुलिहाल्ने।
होइन। यसमा तपाईँ सोच्नुहोस्, आज जुन प्रकारको परिकल्पना लिएर रवि लामिछाने आएको छ त्यसमा रवि लामिछानेले केही न केही आफ्नो जीवनमा परिपूर्ति गरेर देखाउँछ भन्ने यी सबै काम कुरोले देखाउँछ। केही न केही त्यो मान्छेमा, त्यो युवामा क्षमता छ। देशको यी सबै नेताहरूलाई पछाडि पारेर ऊ अगाडि बढेर देश बनाइदियो भने त पुगेन तपाईँ हामीलाई भने यसो हेर्दाखेरि त्यो केटोमा ऊ के भर्खरको 30-40 वर्षको केटो होइन भनेदेखि, तर धेरै अस्ति मलाई यो दुईजना हामी आएर लिएर होइन हामी लैजान्छौँ यसो गर्छौँ भरे त त्यो रवि लामिछानेको मिडिया पो रहेछ त्यो त। मलाई उहीँ लिएर गयो बाबु।
कहाँ कुन ठाउँमा?
खै कता हो ठाउँ पनि मलाई याद छैन।
हगि कहाँ पुग्यो के पुग्यो। तर त्यो जुङ्गा भएको एउटा त्यसको दाहिने हात रहेछ राणा, उसैले अन्तर्वार्ता लियो। अनि त्यो मान्छे ठ्याक्क उहाँ इलाममा पनि त्यही रविको सँगसँगै हिँडिरहेको थियो, त्यो मलाई अन्तर्वार्ता लिने भने। यस कारणले खैर अब हामीले अलिअलि कुरा गरिहाल्यौँ, अब एउटै कुरो। तर रवि लामिछाने
हामीले बुझ्न खोजेको जीबी राईलाई चाहिँ किन समात्न नसकेको रवि लामिछानेले? न त निर्मला पन्तको फाइल खुल्यो, न त जीबी राईले समात्न सके।
अब सबै कुरो अहिले नै रविले गर्नुपर्छ भन्ने केही छ त? जति गरिरहेछ त्यही धेर भइरहेछ,
धेरै भयो,
जति गरेछ त्यही धेरै गरेछ। एउटा ठिटोले हिम्मत गरेको छ। काङ्ग्रेस जस्ता एउटा दल, नेपालको सबभन्दा ठुलो दल, सबभन्दा ऐतिहासिक दल, सबभन्दा ज्यादा सङ्ख्या भएको काङ्ग्रेसले पुरा फोर्स लगाएर हमला गर्दा पनि नडराइकन त्यो केटो सङ्घर्ष गरिबसेको छ। वाह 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 वाह
डटिरहेको छ। के अब रवि लामिछाने पनि वाह भनेर तपाईँले पुस्तक लेख्ने हो?
वाह भन्नु त परिहाल्यो नि। लु भन्नुहोस्, काङ्ग्रेससँग सङ्घर्ष गरिरहेछ, वाह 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 वाह।
केही पुस्तक लेख्ने योजनामा हुनुहुन्छ त अब?
बाबु अब अहिले त यो 94 लागेपछि त्यो झुल्केको घाम, फुलेको फुल, सिरसिरे हावा, तिरतिरे घाम केले असर नगर्दो रहेछ। आउँदै आउँदैन नयाँ विचार, खालि त्यही बुढेसकाल।
भनेपछि अहिले उमेरले दिएन, नभए लेख्नुहुन्थ्यो।
म अचेल रोजाना एउटा भजन लेख्छु, एउटा कविता लेख्छु। बेलुका अब यस्तो अलिक बेलुकाखेरि थाकेको हुन्छु, त्यति उत्साहले मैले तपाईँसँग बोल्नु सक्दिनँ। आज तपाईँसँग 3 ग्रुप भए र यस कारणले बिहान 10 बजेपछि 10-11 बजेतिर आउनुभयो भने अनि जो जाँगर होसले बोल्छु मैले अघि।
यो अब यो सरकार छ नि, के छ टिक्ला, कति छ यसको आयु?
मलाई त लाग्छ यो रेगे रेगे गरेर यसले 4 वर्ष बिताउँछ जस्तो छ।
यही सरकार
किनभने माधव नेपालले धर्म छाड्छ कि भनेको थियो, छाड्न छाड्ने हो। आज माधव नेपालको भाषण सुने मैले, यस कारणले अब माधव नेपालले पुष्पकमल दाहाललाई नै साथ दिने भए।
धोकाधडी भएन।
अब धोकाधडी गर्नु सक्दैन। अब उसले बरु माधव नेपालले के गर्यो भने एमालेसँग मिलापत्र गर्ने, जस्तो माधव नेपालको दलले कुरा गर्दाखेरि बरु केपी ओलीले चाहिँ, केपी ओलीका ग्रुपले चाहिँ हामी पार्टी एक बनाउने होइन, सौहार्दपूर्ण सद्भावना राखेर अघि बढ्ने भनेर भन्यो।
फेरि एक ठाउँमै आउने, फेरि एक ठाउँमै आउने कि अलग अलग रहेर भए पनि मन चाहिँ मिलाएर जाने?
होइन, यसरी जो गएको छ, हामी अलग अलग बसेर नै अलग अलग दल बनाएर नै अघि बढ्ने भन्ने धारणा चाहिँ र केपी ओलीको ग्रुपको, माधव नेपालको ग्रुपको चाहिँ र पाएसम्म एकै भएर जाने जस्तो। माधवको त सायद नहोला, किनभने ऊ साह्रै कट्टर छ भन्ने भावनाहरू यसो सुन्दाखेरि त्यस्तो भावनाहरू पोखे।
आमा, जस्तै अब हामी लगभग अन्तिम अन्तिमतिर छौँ। जुन किसिमले अहिले रवि लामिछानेले एउटा हिम्मत देखाएर कैलाश सिरोहिया, जो नेपालको मिडिया क्षेत्रकै सबैभन्दा ठुलो नामलाई चाहिँ अहिले हिरासतमा लिन सफल भए, यसको मूल्य चुकाउनु पर्ला त रवि लामिछानेले? के लाग्छ तपाईँलाई?
चुकाउनु परे पनि हिम्मत त गर्यो नि। अब दुईजनाको त अब सङ्घर्ष त चल्यो, उसले सकेसम्म उसलाई तल झार्ने, उसले सकेसम्म उसलाई तल पार्ने त अब चल्छ चल्छ।
कांग्रेससँग पनि त चल्यो। यो केपी ओलीको योजनाको सफलता हो।
केपी ओलीले गरेर आइरहेको छ नि यो सबै मास्टर माइन्ड नै केपी ओली हो।
केपी ओलीको जो राजनीति एउटा ग्रुप बनायो नि केपी ओलीले पुष्पकमल दाहाललाई लिएर गएर भने यो 4 वर्ष तक उहाँ पुर्याउने। अहिले केपी ओलीको सबै कार्यकर्ताहरू भनिरहेछ यो सरकार 4 वर्ष चल्छ, निर्धक्क भएर यसले सरकार चलाए हुन्छ भनिरहेछ सबैको भाषणमा। यस कारणले यसले के गरेछ भनेदेखि त्यो केपी ओलीको योजनालाई सहयोग गरिरहेछ। हामी सरकार परिवर्तन गर्न चाहँदैनौँ, यही ग्रुपले त्यो सरकार सञ्चालन गरेर लिएर जानुपर्छ भनेर उनीहरू भनिरहेछन् एमाले।
अब त मिडिया रुष्ट भइसके पश्चात मूलधारका भनिएका मिडिया भनौँ न, मूलधारका भनिएका मिडिया यसरी रुष्ट भयो भने त गृहमन्त्रीलाई अलिकति हात पाउ चलाउन पनि गाह्रो हुने नहोला त अवस्था।
हेरौँ न, हेरौँ हेरौँ।
अलिक
मिडिया नै चाहिन्छ भन्ने केही छैन।
सञ्चार क्षेत्र त चाहिन्छ सूचना प्रवाह गर्नका लागि। तपाईँले पनि आज जुन सूचना पाइराख्नु भएको छ त्यो सञ्चार माध्यमबाटै पाइराख्नु भएको छ।
खैर त्यो भए तापनि गृहमन्त्रीले जो आत्मबल देखाएको छ नि बाबु, त्यो प्रशंसनीय छ।
सञ्चार माध्यमको त विकल्प छैन। तर
एउटा ठिटाले त्यस प्रकारको र ओली र पुष्पकमल दाहालले जो पेच कसेको छ त्यो पेचलाई झन् कसेर कसिलो बनाएर अघि बढिरहेछ गृहमन्त्री, त्यो प्रशंसनीय छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल बाबु आइदिनु भयो, धेरै धेरै नमस्कार। र सुन्नेलाई पनि तपाईँहरू सोध्नेलाई पनि शुभकामना छ। भगवान्ले तपाईँहरूको सदिच्छा सबै पूर्ण गरिदिउन्। हस्, नमस्कार।
हस् आमा, धन्यवाद।